आजको टपिक रहेको छ घाताङ्कको शून्य सम्बन्धी नियम। र यहाँ हेर्न सक्नुहुन्छ 8 को पावर 0 बराबर 1। कुनै पनि नम्बरको पावरमा 0 छ भने त्यसको भ्याल्यु 1 हुन्छ भनेर त सबैलाई थाहा छ, तर यो कसरी चाहिँ हुन्छ भन्ने कुरा चाहिँ आज हामी हेर्छौँ। यसलाई हेर्न सक्नुहुन्छ, यो 8 को पावर 0 छ, 8 को पावर 0 यो भनेको कति हो त भन्दाखेरि 8 को पावर 1 माइनस 1 हो। यो भनेको चाहिँ 0 हो भन्न मिल्छ, किनकि 1 माइनस 1 गर्दाखेरि 0 नै हुन्छ। भनेपछि 8 को पावरलाई अब घाताङ्कको गुणन सम्बन्धी नियमले छुट्याइदिनुहोस्, भनेको यो 8 को पावर 1 इन्टु 8 को पावर माइनस 1 हुने भयो। अब यो भनेको चाहिँ के हो त फेरि 8 को पावर 1, यो माथि माइनसमा छ, तल जाँदाखेरि के हुन्छ प्लसमा हुन्छ, भनेपछि 8 को पावर 1 भयो। यो दुईटा भनेको चाहिँ 8 को पावर 1 भनेको 8 भयो अपन 8 को पावर 1 भनेको 8 भयो। भनेपछि 8ले 8लाई भाग गर्दाखेरि कति पटक जान्छ, 1 पटक जान्छ र यसरी चाहिँ हाम्रो 1 आन्सर आउँछ। यो भनेको चाहिँ 8 को पावर 0 भनेको चाहिँ 1 हो भन्ने कुरा यो तरिकाबाट हेर्न सकिन्छ र कुनै पनि नम्बरको पावरमा 0 छ भनेको चाहिँ यो तरिकाबाट चाहिँ 1 आउँछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।